तपाईँ चाहिँ हाम्रो सनम र समीरको चाहिँ को पर्नुभयो?
दिदी।
दिदी हो आफ्नै?
हजुर। के अरे म साइलो बाबाको छोरी।
ए भनेपछि दाजुभाइ एउटै।
हजुर।
सनम र समीरलाई चाहिँ देख्नु भएको थियो तपाईँले सानोमा?
सानोमा त्यस्तै सोनम 4 वर्ष हुँदाखेरि होला, त्यो बाबु 1.5-2 वर्ष कति भयो त्यति भयो।
ए
सानो थिएछ नि बच्चाहरू त।
हजुर। उहाँ गाडी हजुर।
तपाईँ चाहिँ सोनमको दिदी हो?
दिदी पर्नुभयो अरे।
दिदी। हजुर।
ए कुन चाहिँ घर हो?
होइन तलै हो सर।
निकै तलै पर्छ।
हजुर हजुर।
ए तलै पो।
तपाईँलाई आउन कति टाइम लाग्यो?
बेसरबाट कि यतैबाट?
हजुर होइन यहाँबाट?
5 मिनट 10 मिनट होला नि, 5 मिनट।
ए
तपाईँको चाहिँ होइन समीर र सनम चाहिँ को हो अरे?
हजुर। साइलो बाबाको के अरे मेरो चाहिँ कान्छा बाबाको छोरी, छोरा।
आफ्नै कान्छा बाबाको छोरी, ए छोराहरू।
हजुर छोरा।
छोराहरू
हजुर।
ए हजुरको शुभ नाम चाहिँ रेखा गुरुङ।
रेखा गुरुङ। हजुर।
अनि तपाईँहरूको चाहिँ अब के पर्यो? बदा।
भजा भाइ, भाइ हो,
भाइ नि
भाइ अनि भाइसँग त बल्ल यत्रो वर्षपछि होइन बिछोडिएका हराएका भदैसँग भेटघाट हुँदैछ नि त होइन?
भजा होइन। हजुर
खुसीको आँसु त पक्कै पनि झर्छ होला होइन?
हजुर हजुर हजुर।
निकै टाढो रहेछ।
कहाँनिर?
उहाँ यो भन्दा नि अझै तलै जानुपर्छ।
अलि तल
दिदी
भाइ निधि दिदी।
नमस्ते।
सेवा दिदी, सेवा गर यता,
आफ्नै दिदी, आफ्नै दिदी।
दिदी नमस्ते।
सेवा गर, सेवा ढोक्नुपर्छ दिदीले त, आफ्नै दिदी रहेछ।
खुट्टामा ढोक्नुपर्छ।
ढोक ढोक जा,
मान्छे यता
ए आऊ यता कान्छा, दिदीलाई भेट।
ढोक ढोक खुट्टा ढोक, यता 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 ढोक, आफ्नै दिदी रहेछ।
हजुर।
उहाँ चाहिँ तपाईँको
ए ढोक्नु हुँदैन, ढोक्नु चाहिँ हुँदैन रहेछ।
कुन सानोमा तपाईँले बोक्नु भएको चाहिँ कसलाई हो?
मैले चाहिँ होइन त्यो यो बाबु र कान्छाले बोक्ने बहिनी चाहिँ ऊ उहाँ हुनुहुन्छ तल।
कहाँ? ए तल हुनुहुन्छ अझै? ए अस्ति भिडियो कलमा बोल्ने उहाँ नै हो कान्छी?
हजुर हजुर कान्छी।
ए कहाँ यहाँदेखि हिँड्दै जानु पर्यो?
हजुर। गाडीमा जाँदा पनि हुन्छ, हिँड्दै छ गाडी।
तल घुम्ने ठाउँ छैन होला नि त फेरि।
होइन गाडी नजाउँ, यो बेकार भाँचिन्छ त्यो गरेको कि।
अन्त नयाँ गरेको रहेछ, अब हिँड्दै जाउँ न।
ल हिँड्दै जाउँ।
ल
म यहीँबाट बिदा लिउँ के हो त?
खाना पाकिरहेको छ।
खाना खाउँ न, खाना पाकिरहेछ।
पाकेको छ?
अरे हो बहिनी पाकेको छ खाना।
म यहीँ बरु यहीँबाट यहीँलाई जाउँ जहाँ ऊहरू।
लु ब्यागहरू चाहिँ बोकौँ है, ब्यागहरू चाहिँ बोकौँ। के गुरुङ हो उनीहरू?
हामी घ्याब्रीमा छौँ।
घ्याब्रीमा?
घ्याब्री।
घ्याब्रीमा गुरुङ चाहिँ उयो परको जुन डाँडा देखिएको छ नि त्यो डाँडादेखि पर जानु पर्यो है।
त्यो घ्याब्री। हजुर।
के पो भन्नुभयो त्यो गाउँको नाम?
होइन उहाँभन्दा पछाडि।
पछाडिपट्टि के गाउँ अरे त्यो?
हजुर। सिउरुङ। हजुर हजुर
सिउरुङ। सिउरुङ भन्ने गाउँको हो त समीर र सनम।
हजुर।
ए खास चाहिँ गुरुङ, के गुरुङ भन्नुभयो?
के अरे हामी चाहिँ के अरे खासै गोदामी हो नि त, लाममा पर्छ।
गोदामे, गोदामे, गोदामे गुरुङ।
हजुर। घ्याब्रीमा त्यो गुरुङ घ्याब्री भन्छ कि।
हजुर हजुर, ल ठिक छ। आमामा ठाउँ त कस्तो बब्बाल ठाउँ रहेछ। ए बेसी सहर, यहाँ माथितिर चाहिँ बजार छ। यो बेसी सहरको यो चाहिँ के उयो नै हो, लमजुङ जिल्लाको उयो हो,
ए नानी है खाइ। हजुर यो सदरमुकाम हो यो चाहिँ लमजुङ।
सदरमुकाम हो। ए भनेपछि त भाइहरूको नागरिकता बनाउनु पर्यो भने यहीँ आउनु पर्ने रहेछ नि।
होइन नागरिकता चाहिँ नागरिकता बनाउनु चाहिँ यहाँ आउनुपर्छ।
हजुर
पहिला चाहिँ हाम्रो के अरे जन्म दर्ता लिन पऱ्यो नि त फर्स्टमा हामीले।
हजुर हजुर, जन्मदर्ता।
जन्म दर्ता लिन चाहिँ यहाँबाट हामीलाई चाहिँ 15 मिनट जति लाग्छ कि गाडीमा, उहाँ खुदी भन्ने हाम्रो गाउँपालिका त्यहाँबाट लिने।
हजुर हजुर, गाउँपालिका कि वडामा जानु पर्यो नि?
वडालाई पहिला चाहिँ वडा थियो, आज चाहिँ गाउँपालिका छ क्या हाम्रो।
होइन गाउँपालिका त सबै हुन्छ कि, तर गाउँपालिकाभित्र नि वडा हुन्छ नि त।
त्यो 3 नम्बर वडामा मर्स्याङ्दी गाउँपालिका
मर्स्याङ्दी गाउँपालिका वार्ड नम्बर 3 एक्ज्याक्ट ठेगाना चाहिँ होइन सनम र समीरको।
3मा जानु पर्यो। हजुर हजुर।
आहा ल अब चाहिँ फाइनल रूपमा भेटियो। कस्तो राम्रो ठाउँ बेसी सहर लमजुङको। सम्पूर्णमा नमस्कार। हामी चाहिँ सनम र समीरको गाउँ आइपुग्यौँ। त्यो ठेगाना रहेछ मर्स्याङ्दी गाउँपालिका वार्ड नम्बर 3 भन्नु भएन, मर्स्याङ्दी गाउँपालिका वार्ड नम्बर 3मा चाहिँ गएर वडा कार्यालय गएर सनम र समीरको पहिलो कुरा जन्मदर्ता बनाउने, त्यसपछि यही बेसी सहर आएर लमजुङको बेसी सहर आएर चाहिँ हामी नागरिकता बनाउने समीर भाइको चाहिँ। भाइ तिम्रो ठाउँ थाहा भयो, तिम्रो ठाउँको नाम मर्स्याङ्दी गाउँपालिका वार्ड नम्बर 3 कहाँ अरे बुझ्यौ?
अब त्यही याद गरिराख्नु। अब
तिम्रो गाउँको नाम मर्स्याङ्दी गाउँपालिका वार्ड नम्बर 3।
भने उहाँ चाहिँ को हो?
गाउँको नाम त के भन्नुभयो
यो चाहिँ के अरे दाइको छोरी।
दिदी? गाउँको नाम त के भन्नुभयो?
सनम र समीरको चाहिँ चेली पर्यो।
हजुर।
सेरो त चेली पनि भेटियो आज पिन्जुरे अनलाइन टिमबाट होइन?
होइन हौ, के गाउँ पो भन्नुभयो?
हामी चाहिँ
होइन त्यो गाउँको नाम
त्यो हामी अहिले त्यो समीर र सनमको गाउँ त्यो चाहिँ के अरे खासै अब बाहिर धेरै हिँड्दाखेरि चाहिँ सिउरुङ भनेको चिनिन्छ हामीले।
गाउँ सिउरुङ। ल सिउरुङ भन्दा हुने रहेछ होइन?
हजुर हजुर, त्यति भन्दा हुन्छ।
चेली चाहिँ कति वर्ष पुग्यो?
त्यो
के घता के गुरुङ भन्नुभयो?
हामी चाहिँ घ्याब्रीमा हो, घ्याब्री।
घ्याब्रिङ। हेर भाइ, तिमी घ्याब्रिङ गुरुङ होइन, घ्याब्री गुरुङ समानी सतामी कि के भन्ने ठाउँ अरे, कति अप्ठ्यारो हौ। सिउरुङ, सिउरुङ तिम्रो गाउँको नाम। के अरे मर्स्याङदी गाउँपालिका वार्ड नम्बर 3 सिउरुङ भन्ने ठाउँको रहेछ तिम्रो चाहिँ। ल के गुरुङ अरे बिर्स्यौ? ल आफ्नो थर पनि बिर्सेको अब अहिले भर्खर भन्नु त दिदीले। सिउरुङ भन्ने त तिम्रो गाउँ हो। ल हामी सबैजना यहाँ गुटु टु आउँदैछ। सिउरुङ अरे गाउँको नाम। सनम भाइ, तिम्रो गाउँको नाम कहाँ हो?
सिउरुङ
के गाउँपालिका?
बेसी सहर
मर्स्याङदी गाउँपालिका वार्ड नम्बर 3।
मर्स्याङ।
ल हो, नमस्ते हे नमस्ते। जेठा आफ्नै दाइ हो उहाँ चाहिँ?
आफ्नै दाइ है
ल हे,
उहाँले पनि सहयोग आएको छ।
एकदमै।
ल तपाईँ मृगौला फेल चाहिँ तपाईँको हो?
एकजनाले 10,000, एकजनाले
ओहो हो,
हजुर हजुर सर।
ए ल यता पनि आमामा ल आहा,
हेर्नुहोस् त यहाँनिर भक्कानिनु भयो, आँसुको खोला, माया चुम्मा गरी गरी माया गर्नुभयो।
नरुनु नरुनु बिचरा आमालाई।
यस्तो हेर्नुहोस्, यो हेर्नुहोस् त, यो दृश्यले कसको मन रुँदैन र कसको मन भक्कानिँदैन र?
भाइहरूको दाइहरूको भेट भयो।
पक्कै पनि हेर्नुहोस् आँसुको खोला बगिरहेको छ यति बेला।
अब के गर्ने यस्तो
यी कर्म दिने आमा र यी हेर्नुहोस् त।
ल सानोमा बोक्नु भएको तपाईँले नै बोक्नु भएको होइन भाइहरूलाई?
तपाईँले आशिष प्रभुले।
नमस्ते गरेर फुपूलाई छेउमा गरेर नमस्ते गर्नुपर्छ फुपूहरूलाई।
हजुर छ त मेरो भाइहरू छ नि आमा।
हालेलुया। तपाईँको ठाउँमा आयो अब।
सनम
अनि खै सनम दिदी हो?
आउन दिदीलाई चिनेनस्?
के चिन्ला? समीर चाहिँ उ त्यहाँ ऊ
समीर
समीर, समीर यता दिदी दिदी दिदी,
तपाईँ मेरो भाइहरूलाई
कत्रो कत्रो थियो यो मान्छे?
सानोमा बोकेको थिएँ नि, याद छ कि छैन नि?
एकदम धेरै धेरै धन्यवाद है।
कहाँ कहाँ बोकेको याद छ
हुन्छ।
हो र?
ढाडमा भैँसीलाई हटेका।
ए ढाँडा बोक्नु भयो भैँसी लखड्दा है।
हजुर हजुर।
ओहो, कहिले नबिर्सिने अतीतका दिनहरू।
मेरो हराउनु भएको भाइहरू तपाईँले अहिलेसम्म यत्रो हुर्काएर यत्रो ठुलो बनाउनु भयो, एकदम खुसी लाग्यो मम्मी।
हजुर हजुर
हामीले आशै मरिसकेको थियो हाम्रो त भाइहरू कता हुनुहुन्छ भनेर, एक दिन त आउनुहुन्छ भनेर हामीले आशा त गरेको थियौँ, तर पनि एकदमै गाह्रो भएको थियो।
हजुर। प्रभुलाई हजुर हजुर।
दिनरात हामीले सम्झिरहेको थियौँ। सानोमा छुटेको भाइहरू तपाईँले यत्रो ठुलो बनाएर ल्याइदिनु भयो, धेरै धेरै धन्यवाद मम्मी। तपाईँ।
प्रभुले आशिष गरून्। प्रभुले चिन्नुभएको लागि धन्यवाद छ। यसरी नै हामीलाई जीवन दिने, प्राण दिने परमेश्वरलाई चिन्नु खाँचो छ सबै पृथ्वीको मानिसहरूले। यसरी नै नानीले चिन्यो, बाबा मम्मीले पनि यसरी चिन्नुपर्छ। सबै पृथ्वीको मानिसहरू यसरी चिन्नुपर्छ प्राणकर्तालाई।
हजुर हो मम्मी, हो
ल
धन्यवाद।
हुन्छ।
जय मसीह।
ल लागौँ।
उता दिदी, उता
समीर सनम
समीरको दिदी।
दिदी,
दिदी।
ल ल अब हामी कहाँ निकै टाढै हो यहाँदेखि, कहाँनिर हो जानुपर्ने?
यहीँ तलसम्म हो।
ल आउनुहोस्।
ए हो, ल आउनुहोस् आउनुहोस्। तपाईँ बस्ने यहीँ हो कि
होइन, म पोखरा हो।
पोखरा आउनुभएको
पोखरादेखि आउनुभएको नि? भर्खरै आइपुग्नु भएको है?
हजुर, हामी अगाडि पछाडि नै भयो।
आहा ए हो,
बिचरा आँखाभरि आँसु आँसु भयो है।
यो त खुसीको
आफै पुछ्नु ल, हामी पुछिदिउँ न ल, आफै पुछ्नुहोस्।
होइन, यो त खुसीको आँसु हो नि सर।
हो हो, सही सही सही, एकदमै हो
यतिको वर्षसम्म होइन हरायो, अब जिउँदो छ कि के छ भन्ने कुरा थाहै नै थिएन नि त हामीलाई।
हजुर।
हो हो
अनि यति वर्षसम्म आएपछि त यो त खुसीको आँसु हो, झरेको आँसुलाई रोकिनुहुन्न।
हो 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 हो, सही सही, एकदमै सही। ल
ल हामी
म
ल है त, ल हाम्रो फुपूको नाम चाहिँ के पो भन्नुभयो?
फुपू होइन दिदी, दिदी हो।
ए उहाँ चाहिँ फुपू।
म त दिदी हो।
ए दिदी चाहिँ
काशी एउटा फिल्ममा छ नि काशी भनेको,
काशी त कान्छी होइन, काशी त के कान्छी छोरीलाई काशी भनिन्छ।
ए हो
फुपू चाहिँ
अँ अँ अँ
मेरो मेन नाम त तोमाया गुरुङ हो।
खोइ त नि।
हो।
तोमाया गुरुङ। सुरुमा हामी मसँग राति बोल्नु भएको थियो नि।
हजुर, म नै हो।
ओहो ल ठिक छ ठिक छ। हामी फाइनली आइपुगेका छौँ। सिउरुङ भन्ने गाउँ रहेछ नि भाइहरूको।
हजुर, गाउँ जान त अझै लाग्छ 2-3 घन्टा।
ए के गुरुङ अरे भाइ? सनम भाइ सुनौँ, तपाईँ कुन के थरी अरे?
घ्याप्रिङ गुरुङ ल गुरुङ, घ्याप्रिङ गुरुङ।
के गुरुङ? गाउँको नाम?
अहिले त थाहा भयो।
गाउँको नाम
गाउँको नाम?
मर्स्याङ्दी गाउँपालिका
सिउरुङ।
गाउँपालिका
वार्ड नम्बर।
मर्स्याङ्ग्री होइन भाइ, मर्स्याङ्दी।
मोटरसाइकल गाउँपालिका वार्ड नम्बर 3 अरे। अहिले भर्खर थाहा भयो, भर्खरै मात्रै थाहा भयो।
वार्ड नम्बर 3। ल आउनु आउनु।
जाउँ मम्मी जाउँ।
ल समीर भाइ थाहा भयो के थर अरे तिम्रो?
अब तयार रहेछ। अब एउटा कान्छो छ है
के अरे मैले सुनिनँ नि,
अरे फेरि बिर्सेछ। त्यहाँ दिदीलाई सोध अब।
मैले के अरे दादा
बाउको र यो
क्याब्रे गुरुङ, क्याब्रे गुरुङ, क्याब्रे क्याब्रे ग्याब्रे।
ग्याब्रे? ग्याब्रे। ल है ल ल ल ल हामी चाहिँ यहाँनिर जुन यो चाहिँ के अरे लमजुङ जिल्लाको बेसी सहरमा छौँ र अहिले चाहिँ भर्खरै मात्रै पोखराबाट समीर र सनमको दिदी भेटिएको छ, तर अझै फुपूहरू आउन बाँकी नै छ र समीर र सनमको एक्ज्याक्ट गाउँ पुग्न अझै यहाँदेखि 2 घन्टा लाग्छ।
पर्छ जस्तो
हामी यहाँ खानापिना खान्छौँ, त्यसपछि गाउँ जान्छौँ। गाउँ गइसकेपछि हामीले गर्ने कामहरू प्रक्रियाहरू अगाडि बढाउँछौँ र अहिले चाहिँ यहाँनिर हामी जाँदैछौँ है। भाइ कस्तो फिल भयो?
राम्रो,
अनि अरू दिदीलाई भेट्दा कस्तो लाग्यो?
धेरै खुसी लाग्यो, धेरै खुसी लाग्यो।
र खुसीको सीमै छैन?
छैन
अब चाहिँ टेन्सन भएन नि त होइन? अनि पछि पछि त आउने होला नि त दिदीहरूलाई भेट्नु।
आउने
हो ल, धेरै थकाइ पनि लाग्यो होला है?
छैन छैन।
हो ल ठिक छ। हामी यो मर्स्याङ्दी गाउँपालिका वार्ड नम्बर 3 सिउरुङ भन्ने ठाउँ चाहिँ जुन समीर र सनमको गाउँ रहेछ त्यहाँ जाँदैछौँ। र भाइले चस्मा अहिले चाहिँ खोलेको किन हौ? नयाँ चस्मा लाउँदा हुन्छ त नि। के गुरुङ थाहा भयो?
ग्याब्रो
के अरे?
ग्याब्रो
घ्याप्रो? घ्याप्रो होइन, ग्याब्रे।
ग्याब्रे।
घ्याप्रो भन्नु त अब चाहिँ नबिर्सिनु है। भाइहरूले कतिको याद राख्छ भनेर मैले सोधेको छु क्या है। आहा,
रिसाउनुहुन्छ त्यसो भन्नु फेरि।
यही हो बेसी सहर लमजुङ
यही ठाउँमा यही चाहिँ डाँडा पाखा, यही पखेरामा चाहिँ हाम्रो सनम र समीरको बुवा बिनु गुरुङ हुर्केको बढेको ठाउँ यही हो।
हिमाल।
आमामामा हेर्नुहोस् दर्शकबिन, यही वन पाखा कामडाँडामा चाहिँ
अब यहाँदेखि 2 घन्टा लाग्छ अरे होइन घर गाउँ जानु। कता हो? यता माथि
अघि हजुरहरू नि
सनम र समीरको बाउ हुर्केको डुलेको
माथि हो के गाउँ?
गाडी जान्छ कि जाँदैन?
जान्छ, तर यो गाडी चढ्छ कि चढ्दैन मलाई थाहा छैन।
ए ल भइगयो। होइन अर्को गाडीमा जाउँ न, यो गाडी त यहाँसम्म मात्रै हो, फर्किनुहुन्छ।
यहाँसम्म चाहिँ अब यो गाडी वापस
खोइ हाम्रो सर त आउनु भएन क्या?
अब अरूहरूले अघि गइसक्यो नि। खाना खायो यता पो होला नि।
ए यता पो हो।
ए हो,
झनै भुल्यो, झनै भुल्यो। यता यता यता।
मृगौला फेल भएर चाहिँ लगभग उसको 6-7 वर्षै भयो है।
समीर कहाँको? त्यही।
हामीले लमजुङ जिल्लाको विभिन्न सङ्घ संस्थाबाट पनि व्यक्तिगतबाट पनि गाउँको भाइखालकदेखि लिएर नै सबैले उहाँको लागि चाहिँ उपचारको लागि सहयोग स्वरूपमा हामीले गर्दै आएको छौँ।
हजुर,
उहाँको चाहिँ अहिले डायलिसिसको काम चल्दैछ र उहाँ चाहिँ एउटा अमेरिका, यो युकेबाट होइन बाबु, अमेरिकाबाट उहाँबाट एउटा स्पोन्सर पाएको छ।
होइन, अमेरिकाबाट।
के नाम हो? उहाँले मलाई कन्ट्याक्ट गर्नुभएको थियो।
पूर्ण दाई तपाईँहरूलाई चिन्नुहुन्छ,
हजुर
उहाँको नाम मैले अहिले
पूर्ण दाई
पूर्ण हो, उहाँले तपाईँको नम्बर मलाई दिनुभएको छ।
पूर्ण,
हजुर।
उहाँले चाहिँ धेरै सहयोग गर्नुभएको छ।
हजुर हजुर चिने मैले।
अलि यता प्याक हुनु।
उहाँको इलाजको लागि पैसा पठाउनु भएको छ। फेरि पनि अहिले स्वास्थ्यको हिसाबले गर्दाखेरि तकरिबन ठिकै छ होइन।
फेरि पनि भिडियो हेर्ने यहाँ जति नै भिडियो तिनचोटि अनलाइन टिभी
यहाँ सबै भिडियो हेर्ने सम्पूर्ण विभिन्न सङ्घ संस्था नेपालभरि अब देश विदेशमा रहनु सम्पूर्णलाई पनि उहाँहरू अब पाँचौँ भाइ, अब यहाँ अब तिनटै आमा थियो, तिनटै आमाको अलग अलग छोरामा अब 5 भाइ एउटा भयो, बाबा एउटै छ। र उहाँको उपचारको लागि पनि यहाँ विभिन्न सङ्घ संस्थामा विभिन्न देश विदेशमा रहने हुने साथीहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई पनि विनम्र अनुरोध गर्न चाहन्छु।
सहयोग गर्नु होला,
उहाँको इलाजको लागि पनि थोरै धेरै धेरै थोरै सहयोगको लागि अपेक्षा राख्दछु।
सहयोग गर्नु। हजुरको नाम?
धन्यवाद। मेरो नाम, म इन्डियन आर्मी हो, म सुबेदार पूर्णसिंह गुरुङ, गाउँ चाहिँ मर्स्याङ्दी गाउँपालिका वार्ड नम्बर 3 सिउरुङ पर्यो।
हजुर,
हाल म बेसीसर नगरपालिका वार्ड नम्बर 7 लमजुङ, हाम्रो बेसीसर म शान्ति टोलमा बस्छु।
ल
म शान्ति टोलको कार्य समितिको पनि म सचिव हो।
ओहो,
हामी सामाजिक हिसाबले काम गर्छौँ होइन। भोलिपर्सि
निकै हाम्रो बिनु गुरुङ होइन,
बिन गुरुङ
बिनु गुरुङ
बिनु गुरुङ बाबाको नाम बिनु, निकै उहाँ त पीडित रहेछ नि त, धेरै पीडित रहेछ नि बिचरा।
बाबा
उसले त भन्दै थियो म त साह्रै पीडित छु सर, र पनि म उहाँलाई त जन्म दर्ता जसरी दिलाउँछु होइन।
हजुर
अब मेरो छोराहरूले धरो दुःख पाएछ, जन्मदर्ता दिलायो भने त अब उनीहरूले जसरी नै कमाइहाल्छ। मेरो चाहिँ बिहालत खबर छ है सर, तर पनि जानु भनेर हामी आएको।
एकदम यहाँ उहाँ चाहिँ अब भनौँ न अब हिजो अब उहाँ छोराहरू जन्मेर चाहिँ अब बिछोडियो।
बिहालतै रहेछ उहाँको।
अब सँगसँगै आमा र बाबु सँगसँगै बसे भए सायद यो अर्को कान्छी लिनु पनि नपर्ने होला।
बे गर्नु पर्दैन थियो होला। ओहो, यता त निस्किँदैन थियो फेरि।
अनि ऊ विदेशमा जाने, अरे आमा चाहिँ कतातिर गयो। त्यस कारण चाहिँ नि उहाँहरूको चाहिँ के अरे अलग अलग ठाउँमा बसोबास भएको कारणले चाहिँ सम्पर्कविहीन भयो। सम्पर्कविहीन भएर फेरि आमा बित्नुभयो। आमा नबिते भए फेरि आमाको मार्फत चाहिँ लमजुङ आउन सकिन्थ्यो होला। तर आमा चाहिँ बेलामै बित्नुभयो। तर उहाँको चाहिँ अहिले चाहिँ उहाँको आमा जो अहिले पालिरहेछ बिचरा झापा जेलमा बसेर पनि यो दुईटा छोरालाई एकदम माया गरेर पाल्यो आफ्नो जस्तै होइन। उहाँले पनि आफ्नो यो नागरिकता जन्म दर्ता दिलाउनको लागि चाहिँ धेरै नै कोसिस गरेको, तर नेपाल सरकारको नियम नीतिले गर्दाखेरि नमिलेको कारणले चाहिँ फेरि आफ्नै सन्तानै खोज्नु पर्यो। यहीँसम्म आइपुग्यो। उहाँहरूलाई पनि धेरै धन्यवाद। तपाईँहरू पत्रकार साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु है।
हस्, धन्यवाद।
हवस्, धन्यवाद।
धेरै धेरै धन्यवाद।
ल ल, धन्यवाद धन्यवाद धन्यवाद।
हो नि त उहाँहरू।
हजुर हजुर,
अनि उहाँहरू कामको सिलसिलामा अब काम गर्न पर्यो, रोजगार छैन, केही छैन। यहाँ आएर आफ्नै ठाउँमा हाम्रो गाउँमा आएर बसेर देखिहाल्नु भयो घर परिस्थिति उहाँहरूको देखिहाल्नु भयो होइन।
घर त
उहाँ यो जग्गा उहाँहरूको आफ्नो होइन, उहाँ चाहिँ अर्काको जग्गामा भाडामा लिएर यसरी बच्चाहरूलाई अब पढाउन पर्यो, खान पर्यो। उहाँहरूको अवस्था यस्तो भएर त्यो बाध्यताले पनि बिचरा विदेश जानुभयो भाइ। अनि उहाँको यो जेठो छोरालाई हामीले हाम्रो समूह श्री मूलपानी सृजनशील महिला समूहको तर्फबाट र हाम्रो व्यक्तिगत तर्फबाट पनि हामीले जे सकिन्छ भाइको यो एउटा स्वास्थ्य लाभको कामना भनेर उपचार खर्च पनि हामीले यसरी सहयोग गरेका थियौँ। अब यही हो हामीले भन्नुपर्ने कुरा पनि।
धन्यवाद।
उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। आज जुन बिछोडिएको यो एउटा परिवारलाई चाहिँ एउटा एक ठाउँमा ल्याउने वातावरण जो जसले गर्नुभयो आफ्नो आफ्नो ठाउँमा यहाँहरूले जो जो भूमिका निभाउनु भयो यहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। हाम्रो यो सम्पूर्ण गाउँको तर्फबाट नै, हाम्रो समूहको तर्फबाट, हाम्रो यस जिल्लाकै तर्फबाट चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जस्तो भाइको उपचारको लागि त अझै पनि सहयोग त खाँचो जस्तो देखियो नि, हामी त यहाँ आएर बुझ्यौँ।
अब खाँचो त छ, अब त्यही हो, हामी नि आफ्नो अब दुई चार सयले मात्रै उहाँको खाँचो त हुँदैन, सबैले अब एउटैले दिन नि सक्दैन, सबैले हातमा हात साथमा साथ हो होइन।
विभिन्न सङ्घ संस्थाबाट।
सङ्घ संस्थाबाट हामीले चाहिँ अब फेरि त्यस्तो पनि पर्यो भने हामी सकेको चाहिँ हामी नि गर्छौँ,
गर्नुहुन्छ भनेपछि अब यो भिडियो हेरेर पनि जोडिन सक्नुहुन्छ उहाँहरू सहयोगीदाताहरू होइन।
अरूले पनि गर्नु।
सकिनुहुन्छ।
हस् हस्, धन्यवाद छ हजुरहरूलाई।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ, कसलाई पो माग्ने हो त? समीर भाइ, यो घर तिम्रो होइन? खै पानी देऊ न हामीलाई। अझै यो तिम्रो घर होइन? लु पानी देऊ हामीलाई।
घर त माथि हो।
माथि हो जे पनि यहाँ अब बाबा यहाँ बस्नु भएको छ, बसिन्जेल त घरै हो नि त। नमस्ते, सनम र समीरलाई हेर्नु आउनु भएको
तपाईँहरू सबैलाई भेट्न आएको।
हो? यता बोलाम त सनम र समीरलाई, त्यहाँ पर साँगुरो छ ठाउँ।
ल
हो ल, सनम र समीरलाई यता बोलाम बोलाम, त्यहाँ साह्रै साँगुरो भयो हौ ठाउँ।
हेर्नुहोस् समीरलाई भेट्नको लागि यी आमाहरू हेर्नुहोस् त।
यतै आउनुहुन्छ ल, एकछिनै, त्यहाँ साँगुरो भयो, आमालाई अप्ठ्यारो हुन्छ होला।
हजुर यहीँ बस्नु आउँछ, यहीँनिर उता भिड छ,
ल आउनु। सनम समीर कहाँ गयो?
कति भिड छ हेर्नुहोस्।
त्यहाँ भिड छ मान्छे, अब त्यताबाट।
यी आमाहरू हेर्नुहोस्।
तपाईँहरू फोनमा बेसरी हेरेको आज भेट्नु पायो।
आमा फोनमा हेर्नुभएको हामीलाई,
बेसरी हेर्नुभएको? कसलाई हेर्नुभयो? मलाई हेर्नुभयो कि?
ल आशीर्वाद दिनुहोस् हामीलाई, ल आशीर्वाद, ल
ए हो,
भाग्य
ल खै एकछिन एकछिन, मलाई यहाँ आशीर्वाद दिँदै हुनुहुन्छ अरे।
आशीर्वाद।
ल ल ल ल, आशीर्वाद आशीर्वाद थापे।
ल बाबा भाग्य माने बाबा भाग्य माने आयो।
हस् हस्, ल आयो आयो, ल।
नमस्ते बाबु, भाग्य माने रोगी नहोस्, अब निरोगी होस्।
अह सनम कान्छो खै अर्को अर्को कहाँ गयो ठुलो भाइ?
आयो।
ल उभिनु।
नमस्ते बाबु, भाग्य माने बाबु,
देख्नु भएको थियो सानोमा यिनीहरूलाई?
रोगी नहोस्, निरोगी भयो भने जे पनि हुनु सक्छ।
हो र?
होइन, तपाईँहरूलाई देख्दाखेरि क्या हेरेको थियो नि।
ए ए भिडियोमा चाहिँ हेर्नु भएको थियो।
हजुर बेसरी हेरेको नि त।
कस्तो कस्तो छ यिनीहरूको? बाउसँग अनुहार मिल्छ?
यसरी बच्चाहरू आमा
यता यहाँ उभो।
भाग्यमानी भयो, भाग्य
ए
श्यामा पस्याएको
कस्तो को जस्तो अरे?
बोल्नु त, बोल्नु त, तपाईँहरूको गुरुङ भाषै बोल्छ।
हो
ओ बोल त।
गुरु
के म तम्के पोमो
होइन होइन होइन, ओ बोली चाहिँ आवाज चाहिँ त्यस्तो छ क्या, ल आवाज।
बुझ्यौ? यता आउन भाइ, यता यता आउन, यहाँ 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 यहाँ
ल बोल्नु त।
राइमा त के राइमा गुरु
गुरुङ भाषा होइन, गुरुङ भाषा होइन, बोली के
नफर्की बस न त्यहाँ, यता भाइ, भाइ
हजुर
नेपालीमा बोल्दा पनि गुरुङ भाषा जस्तो भयो।
यता यता फर्किनु त।
ल के के पढ्नुहुन्छ भनेर सोध्नु, सोध त।
के पर्ने त अब बजे भन्ने आमा भन्ने बाबु
बजे भन्ने आमा भन्ने हो। तिमीहरू गुरुङ हो? हो कुन गुरुङ हो बाबु?
कुन गुरुङ हो अब?
क्याब्रे गुरुङ।
क्याब्रेमा के बजे
धन्यवाद बाबु, धन्यवाद।
क्याब्रे गुरुङ
ए काका के काका पछि आउँ।
ए आमै तसोमा मायाबाट खेङाइ
आमा वे के भन्दा पछि अब बाप आमा वे
हामीले त बुझेनौँ।
पूजा आमा।
ए
ल ल ल आमालाई पनि धन्यवाद, यत्रो पाल्न सकेको
नमस्ते नमस्ते
आमा त जयमुसी है,
धन्यवाद आमा। हजुरलाई।
जय मसीह छ। यसरी लट्ठी टेक्दै आउनुभएको लागि।
हो नि त,
त्यसरी देख्नु मन लागेर
हेर्नु मन लाग्दा
हेर्नु मन लाग्यो अरे।
यो बजे के माथिबाट टुटुकेमा आएको
ए
भिडियोमा रुँदा रुँदा अरे आमा त
तर हामीले थाहा पाएन
झन्
हामीले थाहा पाएन पछि यिनीहरू रुयो हामी नै रोयौँ त
छाबा छाबा पस्याएको
हो र भिडियोमा?
अन्त नि भिडियोमा रोयो नि त।
ए
फेरि रुनु थाल्नु भयो आमा त। हो नरुनु आमा नरुनु,
ए ला के झिक्नु भयो आमाले?
बिचरा साह्रै
आँसु
दिन आयो
ल
पुस्ने रुमाल हो आमा झिक्नु भएको।
बाबु।
आमाले गोजीबाट के झिक्नु भयो?
आँखा पुस्ने रुमालहरू हेर्दै हुनुहुन्छ आमाहरूले, हेर्नु।
सनम यहाँ यहाँ उभिनु न यता।
तर पैसा भन्दा
अलि यता ब्याक गर, अलिक ब्याक गरेर खिच्नु।
ल ल ल ल ल अलि यता ल्याउन, कति अगाडि फोटो बनाउन
हामी गुरुङ भाषा त चिन्यौँ है।
बुझ्दैन। ला आमाहरूले के झिक्नु भयो है? ला सनम र समीरले चाहिँ यहाँ पर्खेर बसिरहेछन्।
ल बाबु
ल ए
ला
दुईजनालाई है,
ल है ल ल
ल ल दुईजना ल ल।
ल ल ल ल
खाजा खाने है बाबु।
खाजा खाने
ओ ल
अब गुरुङको ऊ भयो वंशावली
धेरै राम्रो होस्।
गुरुङको वंशावली।
आजसम्म त बिचरा बाबा आमा नभएपछि के हो के भयो नि त।
हो नि बिचराहरू अहिले के हो के हो उनीहरू।
ल
अहिले बल्ल
ल आमाले ल धन्यवाद दिपक भने त खै त, खै
आमाहरूले हेर्ने त। ल आमालाई
ल ल बाबु धन्यवाद।
त सुनेन मैले। हो अब त्यस्तै छ, गुरुङको जस्तै छ आवाज, आवाजै गुरुङको जस्तै छ।
तर्फबाट झन् धेरै धेरै धन्यवाद, राम्रो भयो।
त्यो पछि राई हो भनेर माथि बुरुक बुरुक उठेर बाउ होइन,
धेरै राम्रो भयो क्या। भोलि पर्सि धेरै राम्रो भएपछि फेरि यसरी भेट्नु पाओस् होइन।
अरूलाई पनि सहयोग गर्नुपर्छ ठुलो भएपछि।
ए रुनु भयो आमा, आँसु झऱ्यो आमा।
मान्छेले भेट्नु नपाए पनि फोनमा हेर्नु पाओस् है बाबु।
पछि उनीहरूले पैसा कमाएपछि यसरी नै अरूलाई पनि सहयोग गरोस्।
हो नि त, त्यस्तो गर्नु पाओस्।
जय जय दुखी हुँदैन नि त, पछि कमाउँछ। आमाहरूलाई हेर्नुपर्छ होइन। के के गर्नु अरे समीर सोनाम भन त।
सहयोग गर्नुपर्छ।
पछि ठुलो भएर पैसा कमाएर त्यसो भनिरहेछन्।
धन्यवाद बाबु।
नगर्न
के बुझ्यो, बुझ्यो कि बुझेनौ?
यो बच्चाले कुखुरा पालेर ऊ गरेर हामी जस्तोले सहयोग गर्छ भनेको छ क्या।
कसले कसले
ओ सोनामले
सुन्नु भएछ?
सुन्नुभएछ।
ए आमाले त
अब कतिवटामा के गर्ने बिजनेस भनेको 15वटा पाल्ने अरे सुरुमा चाहिँ 15वटा पाल्ने अरे, धेरै पाल्ने मर्छ अरे, किन्नु नै नसक्ने अरे होइन, 15वटा पाल्ने अरे।
हो त्यसो भन्छ बिचरा।
अनि त्यसरी गर्छु भनेको छ।
धेरै राम्रो विचारको।
अब पछि त्यहाँ कुखुरा पालेर बाउआमाले पाल्नुपर्छ, भाइहरूलाई
कुरा हो
देख्नुभयो नि?
अहिले सानोमा यो विचार पाएपछि त यो ठुलो भएर केही न केही त गर्छ,
जिन्दगी बनाउने हो,
गर्छ गर्छ
नगर्ने मान्छे होइन,
केही न केही त गर्छ।
गर्छ नि गर्छ।
ऊ ला घडी घडी दाजुको घडी त भाइले लगिदिएछ।
हो
हेर्नु,
दाइको घडी त ल ल भाइको हातैमा।
नलगाउने अरे।
चस्मा चाहिँ कसको, तिम्रै हो?
मेरो
ए भाइले लगाइदियो। ए भाइले त हेरौँ त, एउटै एउटै बाउको सन्तानहरू।
ओ खुसी खुसी।
कतै कुरो मैना बेले कुरो न
ओहो आमा हामीले त बुझेनौँ,
मैना
आमै म
बुझेनौँ आमा हामीले।
यो
ए हो बुझ्यौ तिमीले?
ए बुझ्यो त।
ए
होइन, अब सानो भन्दा ठुलो रुयो भन्यो, ठुलो बुझ्यो नि त, सानो अहिले
ए अँ हो
ठुलो बुझा होइन बिचरा।
सानो भएर बुढो बुझ्या होइन,
अँ
ए यो सानो त के कुरा बुझ्छ बिचरा यो
कुरा बुझ्यो
उसलाई त सपना सपना जस्तो पनि लागेको छैन होला।
मान्छे त। उसलाई यहाँ आएको पनि यहाँ खेल्नु आए जस्तो भएछ। ऊ यहाँ माथि कपडा किन्नु लगेको, उता बेसरी भित्र गएर खेल्छ पो।
हो नि त।
हेर्नु त अब यहाँनिर कति मार्मिक कुरा छ, यहाँनिर कति हेर्नु त आमा हेर्नुहोस्, यी लट्ठी टेक्दै टेक्दै दुईजनाको लागि यस ठाउँमा आउनु भएको हेर्नुको लागि है।
ए केमा आउनुभयो?
टुकटुकेमा।
टुकटुके? टुकटुके भनेको के हो?
अटो
ए अटो, अटोलाई टुकटुके भन्छ। आया हो। ए अनि टुकटुकेमा आउनुभएको नि बिचरा आमाहरू। ल ल धन्यवाद आमाहरूलाई।
गर्दै चल्छ नि त अटो होइन?
ल हो लगाऊ ए
चस्मा लगाऊ अरे दाजुले दिएको चस्मा।
ल हौ ल ल हेर्नु त। अनि आमामामा सबैजना आउँदै हुनुहुन्छ यहाँनिर हेर्नको लागि, सनम र समीरलाई हेर्नको लागि।
यहाँनिर हेर्नुहोस् त समीर र सनमलाई भेट्न हेर्नुहोस्।
हामी धेरै खुसी छौँ। हाम्रा भाइ भतिजाहरू भए नजिकका भनेर हामी त खुसी भयौँ नि। बन्छु भने हो होइन, यो चाहिँ बन राम्रो गरेर एकदमै परिश्रम गर्नुपर्छ। धेरै पढ, धेरै पढ।
हजुर छैन, अब खाना खाने पकाउँदै हुनुहुन्छ।
आमाहरू
ल हामी चाहिँ यो लमजुङ यो परको डाँडा देखिराख्नु भएको छ। यो डाँडा, यो डाँडा छ नि, यो डाँडा ठ्याक्कै यो गाउँ देख्नुभयो। यो गाउँदेखि परतिर रहेछ। के गाउँ पो भन्दै हुनुहुन्थ्यो त्यहाँ पर? मर्स्याङ्दी गाउँपालिका। यो डाँडादेखि परतिर भन्दै हुनुहुन्थ्यो उनीहरूको घर।
नगरपालिकाबाट जानु,
उयो परको डाँडा कटेर जानुपर्छ अरे। उयो परको
जाने यो मस्याङ गाउँपालिका,
के गाउँपालिका, के गाउँ पो भन्थ्यो?
मस्याङ्दी गाउँपालिका, सिउरू सिउरू मस्याङ गाउँपालिका,
सिउरुङ, सिउरुङ, सिउरुङ होइन? यो चाहिँ कुन गाउँपालिका पर्यो? ए नगरपालिका नि, बेसी सहर नगरपालिका।
यो बेस्ता नगरपालिका 3, वडा नम्बर 3।
ल ठिक छ, एकदमै खुसी लाग्यो। हामी चाहिँ अब यहाँ खानासाना खाएर सनम र समीरको वास्तविक घर भएको ठाउँमा जान्छौँ, जुन चाहिँ मर्स्याङ्दी गाउँपालिका वार्ड नम्बर 3 सिउरुङ भन्ने ठाउँ रहेछ। र उनीहरू चाहिँ गाब्रे गुरुङ रहेछन् है। खास चाहिँ कुन गुरुङ कुन कास्ट भन्दै हुनुहुन्छ धेरैजनाले, गाब्रे रहेछ उहाँहरूको चाहिँ। उयो यो समीर त
कहाँ कहाँ खोजेर पनि नपाएर यहाँ यता कुदेर आएछ।
हो खोज्नु दिदीलाई
ए भाइलाई त दिदी त एकछिन नछोड्दो रहेछ रे, के खालको मान्छे।
कता खोजेको
यो भाइले त क्या अघि के भन्दै थियो, मलाई त यहीँ छोड्नु नछोड्नु ल भन्दै थियो, नछोड्नु अरे, दिदीसँगै जाने अरे।
हेर्नु त
कस्तो है।
पर पिछा फेर्नु गएको।
बहिनीलाई नि धेरै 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 धन्यवाद।
धेरै
भनिन्छ नि जन्म दिने भन्दा कर्म दिने ठुलो हो भनिन्छ। त्यस्तै चाहिँ यहाँहरूले चाहिँ जुन बाबुहरूको आजसम्म यसरी गर्नुभयो, यहाँहरू मान आमा र मान दिदीको रूपमा हामीले चाहिँ एकदमै महसुस गरेका छौँ।
मैले भिडियो बनाउँदै अफ गर्नु है।
यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल्याउनु न, त्यो ल्याउनु न तपाईँको मोबाइल।
अर्को केही गर्न पर्दैन, यहाँहरूले चाहिँ यी बाबुहरूको पालन पोषण गरेर आजसम्म यो अवस्थामा यसरी बनाउनु भएको छ होइन।
माइक यसो माइक चेक गर्नु, मलाई जान्दिनँ यो।
यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँ म यहाँ थाहा हुन्छ।
हजुरहरूलाई पनि धन्यवाद छ, प्रभुले आशिष जय मसीह छ।
ल ल ल यतातिर है क्यामेरा
आमेन।
त्यहीँ ठिक छ त हौ। कहाँ त्यतातिर यति लाइट परिरहेको छ।
हामीले सहयोग गर्नुपर्ने ठाउँमा पनि हामीले गरेका थियौँ कि सहयोग त हामीले पनि गरेको हो सहयोग। अर्को भाइलाई त्यो पीडा भएको भाइलाई हामीले दुई चार पैसा दिएर हामी पनि सहयोग गरेका हो।
दिदी आउनु
थाहै थिएन हामीलाई त।
यिनीहरूको त थाहा थिएन हामीलाई त,
मिडिया हेरेर थाहा पायो।
अहिले थाहा पायो।
पहिला गाउँकोसित गर्दा नि हुन्छ थोरै थोरै ल। यतापट्टि सबै आउनु त।